ल अब आज अझै अरू अरू एट्रिब्युटहरू हेरौँ। पहिला सुरु फर्म बनाउने कसरी भन्ने कुरा हेरौँ। त्यसको लागि के चाहियो हामीलाई? फर्म भन्ने ट्याग चाहियो। एक्सनले के गर्छ, कुनै यो यहाँबाट सबमिट भएको डेटा कहाँ जाने भन्ने कुरा चाहिँ यसले देखाउँछ होइन। अब मैले यो झ्याप्पै राखिदिएँ है त। हामी यति बनाउन त आउँछ नि होइन।
आउँछ।
यो लेबलले र इनपुट, यो लेबलले के गर्छ, यो दुईवटा कुराले जोड्ने काम गर्छ। त्यसको लागि के कुरा सेम हुनुपर्छ, के कुरा सेम हुनुपर्छ यो दुईटामा, यो दुईटालाई जोड्नलाई?
आइडी र फर।
आइडी र फर। अनि लेबलले चाहिँ के हेल्प गर्छ अरे, जस्तो के कसको लागि चाहिँ स्पेसल हुन्छ यो स्क्रिन रिडर को कसलाई सजिलो हुन्छ, आँखा नदेख्नेलाई होइन
आँखा नदेख्ने।
हो। अब हामीले अलरेडी यो कुराहरू त हेरिसकेका छ। सबमिट बटन, सबमिटले के गर्छ लास्टमा डेटाहरूलाई सबमिट गर्ने काम गर्छ होइन। तर हामी कहाँ सबमिट गर्ने, submit.html भन्ने फाइलमा हो, तर पाइरहेको छैन भन्दैछ। अब अझै हामी एट्रिब्युटहरू हेरौँ। रिड ओन्ली एट्रिब्युट भन्ने छ। अब यहाँनिर गएर तिमीहरूले ल, अब मैले यहाँनिर इनपुटमा गएर चाहिँ के गरेँ भन्दाखेरि भ्यालुमा चाहिँ के छ, नेममा विशाल रिजाल भनेर राखेँ भने तिमीहरूको यहाँनिर भ्यालु के आयो, विशाल रिजाल आयो होइन बाई डिफल्ट। यो प्लेस होल्डर होइन नि, फेरि प्लेस होल्डर होइन नि यो विशाल प्लेस होल्डर कस्तो आउँछ, हल्का डिम भएर आउँछ। यो डाटा हो, यो के हो, यसको भ्यालु हो कि डाटा हो।
डीमा आउँछ। डाटा।
यो जे कुरा टाइप गरेर आउँथ्यो त्यो कुरा हामीले के गरिदियौँ त, हामीले कोडबाटै सेट गरिदियौँ। तर कुनै कुनै अब यो चाहिँ कसैले मलाई एडिट नगरोस् जस्तो लाग्छ भने रिड ओन्ली बनाइदिएँ। मैले रिफ्रेस गर्छु, अब यो कुरा एडिट हुँदैन, देख्यो। अब यो विशाल रिजाल एडिट हुन पाउँदैन कि, यहाँनिर ब्याक गर, हुँदैन।
अँ,
यो के भयो, रिड ओन्ली डेटा भयो क्या। फर्ममा पनि बाई डिफल्ट यो रिड ओन्लीमा राखिदिएको मैले, ठिक छ, बुझ्यो। रिड ओन्लीले के गर्दो रहेछ, यहाँ भएको डेटालाई रिड मात्र गर्नको लागि दिँदो रहेछ। The input read only attribute specifies that an input field is read only. यो हामीले पढ्न मात्र मिल्यो, एडिट गर्न मिलेन, ठिक छ। A read only input field cannot be modified. It cannot be modified. Okay. However, a user can tap to it, highlight it and copy the text from it. Highlight गरेर ट्याप गर्न मिल्छ, हाइलाइट गर्न मिल्यो र यसलाई कपी कन्ट्रोल सी गरेर विन्डोज बी गरेर हेऱ्यो भने यहाँनिर आइरहेछ, क्लिपबोर्डमा कपी भइरहेछ। यो यति गर्न चाहिँ पाउँदो रहेछ, ठिक छ। अब डिसेबल एट्रिब्युट भनेको चाहिँ अब यसलाई मैले डिसेबल भनेर यहाँनिर लेखिदिन्छु, इमेललाई डिसेबल भनेर लेखिदिन्छु। अब यो के भयो, यो इमेल एट्रिब्युट थियो, अब यो चाहिँ डिसेबल भयो। यसमा चाहिँ डेटाहरू हामीले केही नै गर्न पाइएन, यो वर्किङ स्टेटमा छैन, डिसेबल छ। The input disable attribute specifies that an input should be disabled. यो चाहिँ डिसेबल भयो, देखाएको छ, कलरले पनि हल्का बुझाइरहेछ, ठिक छ। A disable input field is unusable and unclickable. यसमा हामीले केही गर्न मिल्दैन। जस्तै मैले यहाँनिर इमेलको भ्यालु राखेर मानौँ abc@gmail.com, ए यो डिसेबल भएको छ यहाँनिर। हेर्दा डिसेबल हुँदा कस्तो देखाइरहेको छ, कन्ट्रोल सी हुन्छ कि हुँदैन, ओके कन्ट्रोल कपी चाहिँ हुँदो रहेछ, तर यो चाहिँ रिड ओन्लीमा छ, तर यो चाहिँ डिसेबल छ, डिफल्ट भ्यालु चाहिँ यो भयो, ठिक छ। ल डिसेबलले चाहिँ यसलाई हामीलाई वर्किङ स्टेटमा दिनु रहेनछ। The input size, अब यसको चाहिँ साइजलाई डिफाइन गर्ने काम हो होइन। साइजमा यहाँनिर 50 राखेको छ, मैले चाहिँ एउटा यसमा चाहिँ साइज 50 भनेर राखिदिन्छु, के फरक आउँछ हामीलाई थाहा भइहाल्छ। लामो भयो अलिकति, देख्यो यसको साइज बढ्यो, ठिक छ। साइजले के काम गर्दो रहेछ बुझ्यो।
बुझ्यो।
Maximum length attribute, maximum length भनेको चाहिँ कुनै पनि फिल्डमा कति क्यारेक्टर अलाउ गर्ने। The input maximum length attribute specifies that the maximum number of character allowed in the input field. अब यो इनपुट फिल्डमा चाहिँ कति अलाउ गर्ने त, कति लेख्न दिने भन्ने कुरा चाहिँ यसले म्याक्स लेन्थले चाहिँ डिटरमाइन गर्ने भयो, ठिक छ। तिमीहरूको एउटा पिन भन्ने भनौँ है त, पिन तिमीहरूको बाई डिफल्ट पिन भनेको चारवटा क्यारेक्टरको हुन्छ होइन। पिन म यहाँनिर पिनको फुल फर्म के हो थाहा छ? पर्सनल आइडेन्टिफिकेसन नम्बर भन्छ। अब तिमीहरूको यहाँनिर पिन त कतिवटा हुन्छ? यत्रो धेरै हुन्छ र?
हुँदैन।
हुँदैन नि त, चारवटा हुन्छ नि त नर्मल्ली, अथवा पाँचवटा, छवटा, सातवटा हुन्छ नि त होइन? अब हामीले के गर्ने, म्याक्सिमम लेन्थ कतिवटा मात्र अलाउ गरिदिने, कतिवटा गरिदिने म्याक्स लेन्थ?
आठ।
चारवटा।
चारवटा गरिदिने, जतिवटा पनि गर्न पायो भयो। अब हेर है त यहाँनिर, अब यहाँभन्दा बढी लेख्नै पाएन क्या। तिमीहरूको कुनै पनि उसमा हेर न, तिमीहरूले त्यो फर्म के अरे तिमीहरूले के फर्गेट पासवर्ड गर्ने बेलामा कोड आउँछ भने त्यहाँनिर जतिवटा कोड आउँछ त्यतिवटा मात्र स्पेस हुन्छ, भनेको खाली ठाउँ हुन्छ भन्न खोजेको मैले, ठिक छ? म्याक्सिमम लेन्थले चाहिँ यो गर्ने भयो। मिनिमम र म्याक्सिमम, जस्तो तिमीहरूको फोन नम्बर कति टाइप कतिवटा हुन्छ नेपालमा फोन नम्बर?
10वटा।
10।
क्यापिटल होइन स्मल पी लेखिदिउँ है त। कतिवटा हुन्छ? 10वटा हो। यहाँनिर अलरेडी आइदिरहेको प्याटर्न, फेरि मैले जे कुरा पढाउन खोज्छु त्यो अलरेडी आउनु त भएन नि त, सिक्नु पऱ्यो।
10।
अब तिमीहरूको यहाँनिर फोन नम्बर कतिवटा हुन्छ अरे? 10वटा मात्र होइन, 1 2 3 4 5 6 7 8 9 10।
10वटा।
ल हेर त, फोन नम्बर लेख्ने ठाउँमा यत्रो आयो, पाएन नि त, मजा आएन नि। अब हामीले के गर्नु पर्यो, 10वटा भन्दा कम हुन्छ,
हुँदैन।
हुँदैन।
10वटा भन्दा लामो हुन्छ
अँ,
हुँदैन।
भनेपछि मिनिमम कति हुनु पर्यो? 10।
10।
10।
म्याक्सिमम कति हुनु पर्यो?
10।
10 हो कि होइन?
10।
के भयो, रिफ्रेस गरे छैन होला सायद। के भयो रोक है, यहाँनिर केही एट्रिब्युट बिग्रेको हुनसक्छ। के छ यहाँनिर? म्याक्सिमम मिन वान म्याक्स, ए यस्तो हो, कन्ट्रोल सिफ्ट are. मैले यहाँनिर के गरेँ, 1 2 3 4 5 6 मात्र गरेर युज गर्न खोजेँ, किन दिएन, किन इरर दिएन यसले? मैले यहाँनिर के भने हो, मिनिमम 10वटा म्याक्सिमम 10वटा, कसरी लेख्ने हो यहाँनिर? MIN minimum 5 गरौँ, 1 2, इरर दिनुपर्ने थियो तर उसले किन इरर दिएन? टाइप इक्वल्स टु, यहाँनिर टाइप इक्वल्स टु टिएल छ है त, टेलिफोन रहेछ यहाँनिर। फोन नम्बर भन्न खोजेको आइडी नेम किन काम गरेन? होइन इरर दिनु पर्थ्यो कि एक्सिड भनेर। अहिले म्याक्सिमम 10 मात्र राखौँ न। सबमिट भइरहेछ त। के यो फोनमा काम नगर्ने हो कि? यसलाई टाइप इक्वल्स टु टेक्स्ट हानिदिउँ है। 2 3 4 5 6 7 8 9 10 11 12। Type is equals to text, ID equals to phone, name maximum holder. भयो भयो, 1 2 3 4 5 6 7 8 9 10, योभन्दा बढी हाल्न दिएन भनेपछि म्याक्स लेन्थ भन्ने पो रहेछ। मैले के हाने, म्याक्स लेन्थ रहेछ है त।
मिन लेन्थ चाहिँ 10, type equals to telephone number, phone number भन्ने छैन, टेल नै हानिदिउँ न त, केही छैन। ल अब हेर है त, यहाँनिर कन्ट्रोल सिफ्ट are, मैले यहाँनिर के गरेँ, यो हालेँ, मिनिमम र म्याक्सिमम मिले, दुवाला मिल्यो। के भनेको छ, 10वटा क्यारेक्टरभन्दा तल राख्न पाउँदैनस् भनेर भन्यो। देख्यो देख्यो?
देख्यो।
अँ।
भनेपछि यहाँनिर के एट्रिब्युटको नाम बिग्रेछ है त, मिन लेन्थ अनि म्याक्स लेन्थ, अनि टाइप यसको के छ, टिइएल भनेको फोन नम्बरको टाइप भयो। ल यो भयो। ओके, अर्को भनेको यहाँ रिक्वायर्ड एट्रिब्युट हुन्छ, प्लेस होल्डर रिक्वायर्ड। अब यो फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि मैले यसलाई यत्तिकै सबमिट गरेँ भने खाली नै सबमिट भइरहेछ नि त, भलै डाटा गएको छैन तर खाली नै सबमिट भइरहेछ नि त होइन। मैले के गर्न सक्छु भन्दाखेरि मैले पासवर्डलाई चाहिँ रिक्वायर्ड राखिदिन्छु है त।
अँ।
के गर्छ होला यसले,
हाल्नै पर्छ भन्छ।
हाल्नै पर्छ भन्छ, के भन्छ,
हाल्नै पर्छ भन्छ।
यसलाई सबमिट गर्छु, please fill out this field भन्यो। मलाई यो खाली यो नभरिकन जानै दिएन क्या। अब मैले भर्छु तर मैले पिनमा चाहिँ भर्दिनँ, यसलाई जान दिन्छु, गयो। के भयो, यसले चाहिँ रिक्वायर्डले चाहिँ हाल्नै पर्छ भन्छ। गुगल फर्महरू भइरहेको छ कहिलेकाहीँ,
अँ।
भएछ।
त्यसमा रिक्वायर्ड भनेर स्टार आउँछ नि,
उम्।
ठिक छ। अब यहाँनिर एउटा प्याटर्न भन्दैछ हेर त, यहाँनिर जस्तै यहाँनिर फर टाइप इक्वल्स टु टिएल छ नि होइन, प्याटर्न भनेको 0 देखि 9 सम्म, 0 देखि 9 यस्तो कुराहरू मात्रै हुन पायो भन्न खोजेको कि 0 देखि 9 सम्म तिनवटा ड्यास, 0 देखि 9 सम्म दुईवटा ड्यास, 0 देखि 9 सम्म तिनवटा भनेर भन्न खोजेको यसले। फोन यो चाहिँ यो प्याटर्नमा हुनु पर्यो भन्न खोजेको, यस्तो हुनु पर्यो भन्न खोजेको यसरी डेटाहरू कसरी प्याटर्न भनेर राख्ने भन्ने कुरा, यसरी चाहिँ ट्याक्क लाएर प्याटर्न हुनु पर्यो भन्न खोजेको। यो प्याटर्नको बारेमा छैन यहाँ अलिकति। Okay, the pattern, the input pattern attribute specifies a regular expression that the input field's value is checked against when the form is submitted. यस्तो खालको प्याटर्न चाहिँ हुनुपर्छ भन्छ। करेन्ट कस्तो खालको प्याटर्न राख्ने भनेर, ए कस्तो खालको एदेखि A dash ZA dash 3 title equals 3 letter country code होइन। अब यहाँनिर मैले के गर्न पाएँ त, ए 3 लेटर कन्ट्री कोड म्याच गर्नु पर्यो, टिटिटी, ए बल्ल सबमिट भयो है। भनेको तिनवटा भन्दा बढी जान पाएन। यता हेर है, अब मैले यहाँनिर तिनवटा नम्बर हाल्छु, 7 8 6, ए म्याच भएन। के हाल्नु पर्ने भनेको छ, एदेखि यस्तो खालको प्याटर्न चाहिँ एबिसिडी मात्र हुन पर्यो भनेर भन्दैछ र तिनवटा मात्रै हुनु पर्यो भनेर भन्दैछ, ठिक छ। यसरी चाहिँ हामीले प्याटर्न नै राख्न सक्छौँ। तर कतिवटा भनेको छ, तिनवटा। अब यसको ठाउँमा तिनको ठाउँमा यदि मैले यहाँनिर 4 लेखेँ भने कतिवटा हुनु पर्यो, 4वटा हुनै पर्यो। रन हानौँ। ए अब मैले यहाँनिर टिटिटी गरेर तिनवटा लेखेँ भने बिग्रियो, यहाँनिर 4वटा हुनु पऱ्यो क्या, 4वटा लेटरै हुनु पऱ्यो। सबमिट भयो बल्ल। रन गरौँ। अब मैले यहाँनिर 1 2 3 4 7 7 हालेँ भने बिग्रियो। किन भन्दाखेरि मैले के भनेको छु, एदेखि जेडसम्मको चाहिँ के हुनु पर्यो, लेटर हुनु पर्यो र कतिवटा हुनु पर्यो, तिनवटा मात्र हुनु पर्यो भनेर भन्नु पर्यो। बुझ्यो? अब तिमीहरूले अब यहाँनिर हेर, मैले यहाँनिर के गर्छु भन्दाखेरि यहाँनिर अक्षर हाल्न खोजेँ, रन गर्छु, सबमिट गर्छु, बिग्रियो नि त। मैले के भन्दैछु, प्याटर्न चाहिँ 0देखि 9सम्म तिनवटा, 0देखि 9सम्म तिनवटा र 0देखि 9सम्म तिनवटा ड्यास गरेर कस्तो राख्नु पर्यो, 1 2 3 dash 1 2 3 dash 1 2 3 यसरी राख्नु पर्यो। तिनवटा, यो म्याच भएन। 0देखि 9सम्म तिनवटा, तिनवटा, चारवटा, तिनवटा, तिनवटा, चारवटा, सबमिट हुन्छ बल्ल। Please match the form pattern is equals to आफैले राखिदिउँ न। यो हुनुपर्ने थियो, मैले त्यहाँ चेन्ज गरेको छु जस्तो छ। यो प्याटर्नलाई म्याच भएन भने सेम तरिकाको हुनुपर्छ कि प्याटर्न चाहिँ। म्याच भएन होइन, तिनवटा, दुईवटा, तिनवटा, 1 2 3 1 2 1 2 3, ल सबमिट भयो। भनेको पर्टिकुलर फर्मेटमा चाहिँ डेटाहरू यसरी राख्नु पायो। के भनेको थाहा छ, 0देखि 9सम्मको तिनवटा हुनु पर्यो, अनि त्यसपछि गएर ड्यास हुनु पर्यो, 0देखि 9सम्मको दुईवटा हुनु पर्यो, अनि ड्यास हुनु पर्यो, यो हुनु पर्यो। अब तिमीहरूले यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 भनेर हाल्यो भने के हाल्यो, फर्मेट मिलेन। के हुनु पर्यो, ड्यास पनि हुनु पर्यो सँगसँगै। बुझ्यो? अब भनेको इनपुट फिल्डलाई चाहिँ यसरी उस पनि लाउन सकियो कि, यसरी राख्नु पर्यो। ठिक छ, ल रिक्वायर्ड पनि भयो। यो यसरी 0देखि 9सम्मको तिनवटा कर्ली ब्राकेटमा भएको कुरा चाहिँ कतिवटा नम्बर है त। माथिपट्टि पनि छ यहाँनिर अर्को, यहाँनिर यहाँ भित्र कति छ क्या, तिनवटा हुनु पर्यो तर एबिसिडी फर्मेटको। ठिक छ, यसरी चाहिँ बुझ्नु पर्यो। फर्मको बारेमा यो भयो। अटो फोकसले के गर्छ होला, के लाग्छ तिमीहरूलाई अटो फोकसले? जब हाम्रो कुनै एउटा फर्म हुन्छ नि, यहाँनिर हेर्ने हो भने त कुनै पनि फर्म अटोमेटिकली फोकस छैन नि त हो। अटो फोकस भनेर राख्थ्यौँ हेर एउटामा, केमा राख्थ्यौँ भन्दाखेरि यसमा होइन तिनमा राख्थ्यौँ न अटो फोकस। यहाँनिर बाई डिफल्ट सुरुमै कन्ट्रोल सिफ्ट are हाने, सुरुमा फोकस केमा भयो, तिनमा भयो कि। मैले कतै पनि नलाउँदाखेरि अटो फोकसले के गर्दो रहेछ, सुरुमा कुन कुनमा फोकस गर्ने भनेर। मैले अब यहाँनिर फोनमा हाल्यो भने हुन्छ कि हुँदैन हेरौँ। अटो फोकस एउटामा मात्र हुँदो रहेछ है त, किनकि एउटा मात्र सुरुमा बाई डिफल्ट फोकस हुनु पऱ्यो क्या। कन्ट्रोल सिफ्ट are देख्यो, अटो फोकसले चाहिँ यो काम गर्ने भयो। हाइट र विड्थ त भइहाल्यो। अटो कम्प्लिटको बारेमा नि हामीले हेरेको थियो। Auto complete input form attribute, input पढिसक्यो। फर्म एक्सनको बारेमा पनि पढिसक्यो कहाँ जान्छ भनेर। फर्म मेथड पनि मैले पढाइसकेँ, कुन चाहिँ मेथड हो होइन, गेट हो कि के मेथड हो भनेर होइन। हाम्रो यहाँनिर सुरुमा बाई मेथड भनेको चाहिँ यो फर्मबाट डेटा जाने कस्तो खालको मेथड हो, जुन पनि गर्न मिल्छ, तर हामीले के डेटा पोस्ट गर्दैछौँ, यहाँबाट हामीले पठाएको डेटा चाहिँ कतै गएर डाटाबेसमा सेभ गर्दैछौँ भने पोस्ट भयो। हामीले केही कुरा गेट गर्दैछौँ भने गेट मेथड हुन्छ होइन, केही कुरा अपडेट गर्दैछौँ भने प्याच मेथड हुन्छ, के गर्न लागेको त डेटालाई भन्ने कुरा हुन्छ।
No validate. ल, लगभग फर्मको बारेमा इम्पोर्टेन्ट कुराहरू यति नै हो। यति कुरा जान्यो भने चाहिँ फर्म बुझियो अथवा फर्म बनाउन सकिन्छ। तिमीले बुझ्यो आजको? अलिकति यो गाह्रो लाग्न सक्छ प्याटर्नको बारेमा। मिनिमम र म्याक्सिमम त थाहा पाइहाल्यो होइन?
अँ, अँ, थाहा पाएँ।
होइन, अनि यो चाहिँ प्याटर्न कि कस्तो खालको, जस्तो हाम्रो कन्ट्री कोडहरू अथवा केही हुन्छ नि त, तिमीहरूको स्टुडेन्ट आइडीहरू हुन सक्यो होइन। कहिलेकाहीँ कस्तो हुन्छ, स्टुडेन्टको आइडीहरू कस्तो हुन्छ, यस्तो हुन्छ हुनसक्छ नि त। अब स्काई राइडर ड्यास होइन, क्लास 9को 9456 हुनसक्छ नि त। अब यस्तो बेलामा चाहिँ यस्तै यस्तै प्याटर्नमा डेटा हाल्नु पऱ्यो नि त होइन। यस्तो प्याटर्नलाई स्पेसिफाई गर्ने भनेको चाहिँ यो प्याटर्नले हो कि फर्ममा। यो बाहेक अरू जानु भएन नि त होइन। कस्तो खालको डेटा प्याटर्नमा चाहिँ डेटाहरू इनपुट गर्ने भन्ने कुराहरू चाहिँ यसले प्याटर्नले जनाउँछ, ठिक छ। अब यस्तो खालको डेटालाई राख्नको लागि कस्तो खालको प्याटर्न हुन्छ होला भन्ने कुरा चाहिँ हामी एकचोटि GPT हानौँ है। ल, यो हुन पर्यो। प्याटर्न is equals to SR त हुने भयो, 0 देखि 9वटाको 4वटा हालिदिइहालौँ न। किन के भन्छ यसलाई, यसलाई के भन्छ, स्टुडेन्टको आइडी हो अरे मानौँ, ठिक छ। हेर है त यहाँनिर SR-4567 के भयो, यहाँ प्याटर्न इक्वल्स टु यो म्याच भएन कि त्यहाँनिर 445-44-444 यो होला प्याटर्न। यहाँनिर म्याच भएन, यसलाई म ब्याक गर्छु, म्याच भयो ल, ठिक छ। बुझ्यो नि होइन कसरी हुँदो रहेछ भनेर।
बुझेँ। अँ।
अब यहाँनिर SR बाहेक मैले यहाँनिर SB dash गरेँ भने मिल्छ?
मिल्दैन।
मिलेन। के हुनु पर्यो, SR नै हुनु पर्यो। अब मिल्यो नि त यसरी। भनेको यस्तो प्याटर्नहरू चाहिँ कसरी राख्ने भन्ने कुराहरू चाहिँ हामीले यसरी स्पेसिफाई गर्न पाइयो, ठिक छ। ल, यो भयो फर्म। यति भएपछि HTML को फर्म पनि भ्याइयो। क्लास र आइडी भन्ने हुन्छ होइन, आइडी र क्लास CSS गर्ने बेलामा चाहिन्छ यो कुराहरू चाहिँ, तर ब्रिफमा हेरौँ है त। अब यो क्लास एट्रिब्युट भन्ने हुन्छ क्या एउटा, यसलाई बुझ्न ट्राई गरौँ, CSS को बेलामा अझै राम्रोसँग बुझिन्छ। ल, the class attribute is used to specify a class for an HTML element. Multiple HTML element can share the same class. जस्तै के भयो भन्दाखेरि तिमीहरूको यो एउटा क्लास छ है त, क्लास 9, यो एउटा क्लास छ, ओके।
अब यो क्लासमा चाहिँ मल्टिपल स्टुडेन्टहरू हुन पाएन होइन, पायो कि पाएन? पाएन होइन। एउटा क्लासमा मल्टिपल स्टुडेन्ट, एउटै क्लास चाहिँ मल्टिपल स्टुडेन्टले सेयर गर्न पाएन होइन, पाउँछ कि पाउँदैन मलाई भन त।
पाउँछ।
एउटा
पाउँछ।
पाउँछ।
क्लास मल्टिपल स्टुडेन्टले सेयर गर्न पायो, क्लास 9 होइन, मल्टिपल स्टुडेन्ट सबैको क्लास कति हो? यिनीहरू 9 हो होइन। तर यो सबैको रोल नम्बर एउटै हुन्छ?
हुँदैन।
हुन्छ? हुँदैन नि। अब इचको रोल नम्बर त युनिक हुन्छ नि त होइन। यो चाहिँ भयो आइडी भयो, ठिक छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल HTML इलिमेन्टको चाहिँ एउटै क्लास हुन पायो, ठिक छ। ल हेर, मैले एउटा पी भन्ने ट्याग बनाएँ, यसमा चाहिँ मैले के दिन्छु भन्दाखेरि हेलो दिन्छु होइन। यसलाई मैले के क्लास दिएँ, यसलाई मैले के क्लास दिएँ, 9 भनेर क्लास दिएँ होइन। यो क्लास 9 भयो। अर्को पनि मैले एउटा एट्रिब्युट बनाउँछु, h1 भन्ने इलिमेन्ट बनाउँछु, h1 भन्ने, यसमा welcome लेख्छु, तर मैले यसलाई पनि क्लास के दिन्छु त, 9 भनेर दिन्छु। सो मल्टिपल HTML इलिमेन्टको एउटै क्लास हुनसक्छ, ठिक छ। जसरी मल्टिपल स्टुडेन्टको चाहिँ एउटै क्लास हुन्छ नि होइन, त्यस्तै गरी मल्टिपल HTML इलिमेन्टको चाहिँ एउटै क्लास हुन्छ। अब आइडी भनेको चाहिँ एउटा पेजमा एउटा मात्र हुन पायो के। जस्तै पी ट्यागको यो ट्यागको आइडी दिन्छु मैले, यसलाई चाहिँ मैले के दिन्छु त भन्दाखेरि आइडी के दिने त भन्दाखेरि आइडी मैले हेलो भनेर दिएँ होइन, यहाँ चाहिँ मैले हाई लेखेँ। अब मैले यहाँनिर अरू कुनै पनि ट्यागलाई आइडी दिन पाइनँ, मैले के गर्न पाइनँ, आइडी हेलो दिन पाइनँ।
आइडी दिनु पाएन।
के दिन पाइनँ?
आइडीहरू।
आइडी हेलो दिनु।
आइडी चाहिँ के हुनु पर्दो रहेछ, युनिक हुनु पर्दो रहेछ। के हुनुपर्छ?
युनिक।
युनिक। तर क्लास चाहिँ के हुन पायो, सेम हुन पायो, ठिक छ।
सेम हुनु पर्यो।
अब सिमिलर टाइप अफ एलिमेन्टहरूलाई ग्रुप गर्नको लागि मैले क्लास युज गर्छु। के गर्छु?
Class.
Class use गर्छु। र कुनै एउटा स्पेसल छ त्यसलाई चाहिँ छुट्टै तरिकाले ट्रिट गर्नु छ भने मैले त्यसलाई के युज गर्छु, आइडी युज गर्छु, किनकि आइडी युनिक हुन्छ नि त होइन। जस्तै अब मलाई यो 9 भन्ने क्लासको चाहिँ यो दुइटैको कलर एउटै होस् भन्ने चाहेँ मैले, के चाहेँ?
दुइटै कलर एउटै हो।
त्यसको लागि चाहिँ म यहाँनिर हेड ट्यागभित्र आएर एउटा स्टाइल ट्याग भनेर खोल्छु। के खोल्छु? स्टाइल ट्याग खोल्छु होइन। अब मैले क्लासलाई एक्सेस गर्नको लागि चाहिँ मैले के दिनुपर्छ, डट दिनुपर्छ। के दिनुपर्छ?
Dot.
Dot 9 भन्ने क्लासको जति पनि इलिमेन्टहरू छ त्यसको के होस्, कलर रेड होस्। के होस्? रेड होस्। यसलाई अब रन गरेर हेरौँ है। जति मैले नबुझ्न सक्छु त क्लासलाई केले डिफाइन गरिन्छ? क्लासलाई केले यदि स्टाइल दिने बेलामा केही कुरा क्लासलाई डटले, केले?
Dot.
अब हेर डट 9 भनेर मैले कलर रेड गर्दाखेरि यो H1 को पनि कलर रेड भयो, यो P को पनि कलर रेड भयो भनेको सिमिलर टाइप अफ स्टाइलिङ चाहिँ लाग्यो यसमा। के लाग्यो
Similar type of style.
होइन? अब तिमीहरूले आइडीलाई एक्सेस गर्नको लागि ह्यास गर्ने, के गर्ने? के गर्ने?
Hash.
Colour. ल यसको कलर चाहिँ यो भयो। अब मलाई चाहिँ मल्टिपल मेरो इलिमेन्टहरूलाई सेम टाइप अफ स्टाइलिङ गर्नु छ भने मैले चाहिँ तिनीहरूलाई एउटै क्लासमा राख्छु, एउटै क्लास असाइन गर्छु र त्यो क्लासमा मैले कलर केही CSS apply गरेँ भने त्यो अटोमेटिकली लाग्ने भयो। जस्तो मलाई H1 मा पनि रेड गर्नु छ, P मा पनि रेड गर्नु छ भने मैले के गर्ने, यहाँनिर आएर यहाँ H1 गरेर त्यसपछि गएर कलर ब्लू गर्ने होइन, तलपट्टि P गर्ने, फेरि त्यसपछि गएर कलर ब्लू गर्ने। अब दुइटैको कलर ब्लू नै गर्नु छ भने त मैले के गर्न पाएँ त? अब यसले माथिको कलर लिइरहेको छ है त।
यसलाई कट हानिदिने है। ल, दुइटैको कलर ब्लू आयो कि आएन मलाई भन त।
आयो।
आयो।
तर मलाई यो दुइटैले यसरी कलर दिनु भन्दाखेरि हेर त सिएसएस कोड रिपिट भयो नि होइन। यहाँनिर तलपट्टि मैले के गर्न पाएँ त, दुइटैले एउटै क्लासमा राख्छु र दुइटैले एकैचोटि सँगसँगै कलर दिन्छु यसरी गर्नुभन्दा। अब मैले यहाँनिर अर्को पी ट्याग लगाएँ भने, अर्को पी ट्यागमा चाहिँ मैले विशाल रिजल्ट लगाएँ भने र मैले यसलाई चाहिँ नि फेरि कन्ट्रोल एक्स गरेँ भने तिम्रो विशाल रिजल्टको पनि कलर के भयो, ब्लू नै आयो कि। तर मलाई यसलाई ब्लू बनाउनु थिएन, मैले के गरेँ त भन्दाखेरि त्यही भएर मैले यो दुइटालाई चाहिँ ब्लू बनाउनु पऱ्यो थियो, त्यही भएर मैले क्लास दिएँ होइन। यिनीहरूलाई क्लास असाइन गरेर मैले के गर्छु त, क्लास असाइन गरेर यसरी गर्छु, तर मैले यो गर्दिनँ। अब के भयो त, कन्ट्रोल सिफ्ट are, यो दुइटाको कलर मेरो रेड भयो, तर मेरो यो पी ट्यागलाई चाहिँ कसै टचै भएन, ठिक छ। भनेपछि क्लास के हुन पायो, multiple HTML element can share the same class. Multiple HTML इलिमेन्टले चाहिँ एउटै क्लासलाई सेयर गर्न पाए, तर आइडी के हुन्छ जहिले पनि, के हुन्छ आइडी चाहिँ,
डिफ्रेन्ट हुन्छ।
आइडी चाहिँ फरक फरक हुने भयो, ठिक छ, बुझ्यो?
बुझेँ।
ल, यहाँनिर एउटा सोलिड एक्जाम्पल दिएर रहेछ, हामी यसलाई नै अहिले हेरौँ ल। ल, the class attribute is often used to point to a class name in style sheet. It can also be used by JavaScript to access and manipulate elements with a specific class name. अब हामीले क्लास नेम दियौँ भने चाहिँ यो कुराहरू चाहिँ डट लगाएर चाहिँ क्लासलाई एक्सेस गरेर हामीले सिएसएस को स्टाइलिङ गर्न मिल्छ भने यो क्लासलाई चाहिँ जाभास्क्रिप्टले पनि युज गर्न सक्छ, त्यो हामी पछि हेर्छौँ। अब हेर यहाँनिर यो एउटा एक्जाम्पल छ, त्योभन्दा अगाडि चाहिँ उसको बारेमा हेरौँ, आइडीको बारेमा। आइडी के हुन्छ अब भन मलाई भन।
युनिक हुन्छ।
The HTML ID attribute is used to specify a unique ID for an HTML element. Unique हुन्छ हैन। You cannot have more than one element with the same ID. Same ID भएको चाहिँ एक भन्दा बढी इलिमेन्ट हुन पाउँदैन, ठिक छ। The ID attribute specifies a unique ID for an HTML element. The value of the ID attribute must be unique with the HTML document. एउटा डकुमेन्टभित्र चाहिँ आइडी एउटा मात्र इलिमेन्टले एक्सेस गर्न पाउँछ, ठिक छ, ठिक छ कि छैन?
ठिक छ।
ल भयो ल। अनि the ID attribute is used to point to specific style declaration in style sheet. अब मैले आइडी एउटा हुने भएपछि यसलाई मात्र मैले स्टाइलिङ दिएँ भने यो कुन चाहिँमा रिफ्लेक्ट हुन्छ, यसको आइडी कुन छ, यो हाईमा मात्र रिफ्लेक्ट हुने भयो, अरूमा चाहिँ रिफ्लेक्ट हुने भएन, ठिक छ। ल, अनि यसको एक्जाम्पल्सहरू चाहिँ difference between class and ID example चाहिँ भोलि हेरौँ ल। अब हेर, यसलाई मैले आइडीलाई मैले ह्यास लगाएर एक्सेस गर्छु, ओके के करायो, अनि मैले यसलाई चाहिँ क्लासलाई चाहिँ मैले डट लगाएर एक्सेस गर्छु, ठिक छ। आइडीको लागि चाहिँ आइडी एट्रिब्युट यसरी आइडी युनिक हुनु पर्यो। अनि त्यसपछि गएर क्लासको लागि चाहिँ CLASS class भनेर लेख्छु। क्लासको लागि कसरी क्लास भनेर यसरी लेख्छु। अब यसलाई आइडीले एक्सेस गर्नको लागि के युज गर्नुपर्छ, कुन चाहिँ सिम्बल युज हुन्छ,
एस।
अनि क्लासलाई
डट।
डट युज हुन्छ। अनि क्लास चाहिँ मल्टिपल एलिमेन्टले सेयर गर्न पाउँछ भने आइडी चाहिँ के हुनु पर्यो, युनिक हुनु पर्यो, ठिक छ। अब यसको एक्जाम्पलहरू चाहिँ नेक्स्ट क्लासमा हेरौँ ल। अनि यति भ्याएपछि चाहिँ HTML सकिन्छ, ठिक छ। यो फर्म र आज हामीले क्लास एन्ड एट्रिब्युटको बारेमा मात्रै हेऱ्यौँ। त्यस क्लास र एट्रिब्युटको एकदमै बेसिक डिफ्रेन्स त बुझ्यो नि होइन,
बुझ्यो।
बुझ्यो।
बुझ्यो नि होइन। यसरी चाहिँ हामीले ग्रुप गर्न पाइयो कि यो दुईवटा चाहिँ एउटै क्लासको छ। यदि मैले यो क्लासमा केही स्टाइलिङ दिएँ भने यो दुइटैले एप्लाई हुने भयो कि होइन। अनि यो आइडीलाई चाहिँ मैले स्टाइलिङ दिएँ भने यो एउटालाई मात्र हुने भयो कि।
यदि मैले पी ट्यागमा चाहिँ गरेँ भने चाहिँ पुरै पीलाई जाने भयो नि त, त्यही भएर हामीले चाहिँ यसरी गर्छौँ। तर अझै यो कुराहरू अझै बेटर चाहिँ कहिले हुन्छ भन्दाखेरि सिएसएस गर्ने बेलामा हुन्छ। तर अहिले हामीले सिएसएस पढेको छैन। तर तिमीहरूले स्टाइलिङ यति यति बुझेछ
अँ, बुझेछ।
होइन?
बुझेँ।
डट डट लाएर मैले क्लासलाई असाइन गरेँ, कलर रेड भन्दा बित्तिकै यो क्लास जुनको छ त्यसको कलर के भइदिने? रेड भइदिने। जसको आइडी ह्यास, जसको आइडी हेलो छ त्यसको क्लास, त्यसको कलर के भइदिने? बिइआइजिए, I don't know के भन्छ यसलाई। ल, आजको कुरा क्लियर छ होइन? ल, तिमीहरू यो चाहिँ यसो गर न, म कोड पुस हानिदिन्छु। आजको कुराहरूलाई रिपिट गर, त्यो प्याटर्नहरूलाई रिपिट गर, मिनिमम र म्याक्सिममलाई रिपिट गर, प्र्याक्टिस गर।